अँ दाइ, गएर आएको।
त्यही त, अघि तिमीलाई मैले फोन गरेको थिएँ, फोनै उठाएनौ क्या।
त्यही त, म त बिजी थिएँ दाइ, यताउता नै भएन।
त्यही त यार, फेरि बिचरा भाइ पनि खसेछ है, भाइ पनि।
त्यही त, त्यस्तो नगर्नु पर्ने थियो नि अब।
तिमीहरू हिजो रामघाट गएको त्यस्तो हुन्थेन होला क्या, तिमीहरू माथि गयो नि त डाइरेक्ट हेम्जा।
त्यही त, हामी त्यहाँ नै जानुपर्ने हो खासमा होइन। अब रामघाटमा होइन नि त दाइ, फेरि त्यो दाइ बितेको।
कहाँ हो?
रामघाटमा ठुलो दाइ जानुभयो रहेछ।
ए।
एमडीमै हो कि, एमडी अलिक तल बस्नुहुने रहेछ दाइ चाहिँ।
ए, कान्छा।
त्यहाँ जानुभयो रहेछ कि।
त्यही त यार, यस्तो दुःख लाग्यो यार। भाइको न्युज रियल हो कि फेक हो भन्दिनँ, के भन्नु अब, जस दुईजनै हुनु हुँदैन, मम्मी र बाबु भाइ नै, अब के भन्ने। अनि त्यो उता गयो तिमीहरू जिपर्का गयो?
अँ दाइ, गएको, अनि त्यहाँ पुसाजुहरू नि हुनुहुन्छ नि त। ऊ चाहिँ पेपरहरू बनाएर लिएर जानुभयो। अब त्यो मिलाएर मिल्यो भने चाहिँ यता अब हस्पिटलमा पठाइदिन्छ अरे।
ए।
अनि बल्ल हुन्छ भन्नुहुन्थ्यो। हामी त मम्मी पनि बिरामी हुनुभयो जस्तो भयो, अनि हामी त आयौँ दाइ यार।
त्यही त, तिमीहरू पनि रातभरि सुतेको छैनौ नि त।
अँ, त्यो भएर लास्टै गाह्रो भयो। म त, मेरो त झन् हात सात यो शरीरै बाम्रेर अघि त, अनि मैले त्यस्तो कहिले देखेको थिइनँ नि त दाइ। एकैचोटि दाइलाई देख्दा त, त्यस्तो हालतमा देख्दा त मेरो त सबै कामै क्या। अनि त्यहाँको मान्छेहरूले उचालेर हस्पिटल मलाई नि लानु पऱ्यो नि त। अनि कस्तो भएको थियो अनि।
छ्या, कस्तो हो यार, लास्ट म त बिहान मलाई रुपेनले फोन गरेछ भाइले। अनि यसो यसो भयो भन्छ कि अरे, म त नि छक पऱ्यो क्या फेरि।
त्यही त, यस्तो के भन्नु।
झन् पीडामा झन् पीडा भयो क्या अब। छ्या। त्यही हो, भाइले सबै अपडेट दिइरहेको छ, सबै अपडेट दिइरहेको छ है, फलो गर्दै गर्नु होला भाइलाई।
अँ, त्यही हो, अब भोलि कसैले आउनु चाहनुहुन्छ भने भोलि आउनु सक्नुहुन्छ। हामी चाहिँ
भोलि उ गर्ने हो, भोलि लाने हो।
बाबाले। भोलि अन्त्येष्टि पनि भोलि हुनुहुन्छ। पोखरामा कोही हुनुहुन्छ भने आउनु होला भोलि सबैजना।
को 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 त उता अनि?
उता सबै हुनुहुन्छ दाइ, जस अब गाउँबाट नै आउनुहुन्छ। दाजुभाइहरू सबै आउनुहुन्छ। अनि प्लस त्यहाँ फेरि अनि उताबाट पनि जताततैबाट आउनुभयो। अनि फेरि ठाउँ नि सानो छ क्या, त्यही भएर हामी त बेलुका अब त्यस्तै हुन्छ नि त। अब मान्छे नलिएपछि त किन बस्नु, अब कुर्ने भए एउटा कुरा हुन्थ्यो। अब मान्छे अँ।
तिमीले स्कुटर ल्यायो त? स्कुटर?
अँ दाइ, स्कुटर भाइले बिहान लिने गयो, हामीले त्यही छोडेर गएको थियौँ।
त्यो स्टार्ट भएको बिहान चाहिँ?
स्टार्ट भन्दा नि त्यसले चार्ज गरेर अनि भएछ पछि।
चार्ज गरेछ? के चार्ज गरेछ?
ब्याट्री चार्ज गर्नुपर्ने रहेछ नि त चिसो बेला हावामा।
अनि त्यहीँ थियो त। अनि ऊ के अरे, ब्याट्री त्यहाँ वर्कसप त्यहीँ नजिकै थियो।
अँ, त्यो चाहिँ खोजेर रहेछ।
ए माइन बाबु, अहिले कहाँ तिमी फर्केको उतै घरतिर?
हजुर मामा, म यता भेनाश्रीमा यता फर्किसकेको हो।
ए हो र, म हिजो राति पो थाहा पाएँ 12 बजीतिर। अनि अहिले कहाँ हेम्जामै हो हामी अहिले जानुपर्ने?
हजुर, तपाईँ जाने भए हेम्जै जानु त्यहाँ। हेम्जा कहाँनिर भनेपछि त्यो फर्स्ट भोटेकाम हो, अहिले पुरानो हो के त्यो भोटेकाम त्यहीँ हो। त्यहाँ गएपछि त्यहाँ अब त्यहाँ हेम्जा गएपछि तपाईँले भनिदिन्छ, त्यहाँ एमडी पुगेर गएपछि यस्तो यस्तो भयो कहाँ भनेपछि त्यहीँ गएपछि थाहा हुन्छ।
ए, कति बेला फर्केको अब? तिमी चाहिँ भोलि आउने कि आजै?
आज भन्दा नि भोलि गयो हुन्छ भेनाश्री, भोलि अब मान्छे त लिएको छैन होइन। अनि अब ती दिदीलाई उ सान्त्वना दिन जाने भए जानु, नत्र मान्छे चाहिँ उ गरेको छैन, भोलि चाहिँ ल्याउँछ होइन।
ए। ए, कस्तो स्याड खबर है। अब मायनलाई सबैजनाले मायनलाई बनाइरहेको थिएँ मैले पनि, भाइ छ भन्ने त अहिले नै थाहा पाएँ। फेरि भाइको पनि बिहे भएर पनि छोरा भइसकेको रहेछ है।
हजुर।
भर्खर न्युज हेरेर पो थाहा पाएको मैले पनि होइन। ए अब कस्तो स्याड कि अब खै त यस्तै हुन्छ, यस्तै त्यो प्रब्लम हुन्छ कि हाम्रो एउटा फुपूको पनि छोरा डेट कोरियामा थियो, डेथ भएको।
हजुर।
अब के त्यसको दुई दुई दिन पछाडि आमा चाहिँ डेथ भएको थियो कि। यस्तो हुन्छ अब के भन्ने अब खै त, कसै कसैको यस्तै लेखेर रहेछ। एकदमै यो दुःखद घडीमा एकदम दुःख लागिरहेछ। अब खै त के गर्न सकिने। हिजो राति म पनि 12 बजीतिर मिटिङबाट आएँ, लायन्स क्लबको मिटिङ थियो। अनि पछाडि गिभिनाको लाइभ चाहिँ कोही हुनुहुन्छ भने भन्नुभएको रहेछ, 7 बजेतिर रहेछ होइन, त्यो घटेको 6-7 बजेतिर।
हजुर, त्यतिखेर घटेको रहेछ चाहिँ।
कति बेला फर्किएको? अनि अहिले हामी जानलाई चाहिँ गिभिनालाई पनि उता हस्पिटलमा लगेको छ भन्ने सुनेको थिएँ।
छैन, अहिले कतै लगेको छैन, घरमै रहेको छ होइन। लाने भनेको अनि त्यहीँ नर्सहरूलाई त्यहीँ बोलायो, अब गाह्रो भयो नि त। अनि फेरि तल माथि गर्ने भन्छ, तल रुममा खै के के त्यो भाइ आउने रहेछ त्यस्तो देख्ने, फेरि सार्दै माथि है, त्यस्तो अब तत्काल त्यस्तो भएको, अब आइरहेको छ होला नि त फेसमा। अनि त्यस्तो त्यस्तो भएर अनि नर्सलाई त्यहीँ बोलाएको, नर्सहरू आउनुहुन्छ भन्ने हुन्थ्यो। अनि हामी चाहिँ यता बाबालाई लिएर फेरि यता चौकी आएको थियौँ। अनि अरू दिदीहरूले चाहिँ त्यहाँ गर्नुभयो, अनि मम्मी र म चाहिँ त्यही हुँदै यताबाट आयौँ।
ल, पोखरामा कोही हुनुहुन्छ? पोखरामा यहाँ अहिले जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, माहेन बाबुले भनेअनुसार अहिले चाहिँ हेम्जाको जुन भोटे गुम्बा होइन, भोटे गुम्बाको नजिकै अब तपाईँहरू पनि यदि अब भोलि चाहिँ शव चाहिँ भोलि लग्ने भन्ने कुरा हो।
हजुर। हजुर, भोलि नै हुन्छ। अब गाउँबाट मान्छेहरू अझ आउनु भएन है, गाउँबाट दाजुभाइहरू कुर्दाखेरि त्यो गर्दा भोलि नै हुन्छ।
यो दुःखद घडीमा छ। अझ तपाईँहरूले कुनै अब यसरी अब नजिकै हुनुहुन्छ भने आउन मिल्छ भने तपाईँहरू पनि सबैजना आएर एउटा सान्त्वना दिन बाहेक अरू केही नै सकिन्छ र हामीले होइन। सो तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै सबैजनाले उहाँहरूलाई एउटा सान्त्वना दिउँ। अब यस्तै छ, अब के गर्ने यस्तो बेलामा चाहिँ अब भाग्य नै यस्तै हो कि के हो के हो है, म आफै छक्कै पर्छु। अब मान्छेको जिन्दगी भोलि बिहान के हुन्छ कस्तो हुन्छ थाहै छैन। र मैले सिसी क्यामेरा हेरे अनुसार त्यसमा चाहिँ त्यो जेब्रा क्रसिङबाट नै आमाले चाहिँ त्यहाँ जेब्रा क्रसिङबाट नै उहाँले चाहिँ क्रस गर्दै हुनुहुन्थ्यो। त्यहाँ दुईजना देखाएको छ, त्यो साथमा एकजना हुनुहुन्छ, एकजना त्यो यङ
उहाँ बाबा हो, बाबा।
बाबा बाबा।
बाबा।
त्यो त्यति बेला उहाँ दुवैजना बाउ आमा हुनुहुन्न रहेछ, उहाँहरू दुवैजना सँगै जानुपर्ने बिस्तारै, तर बाबा बस्नु भएको छ, आमा चाहिँ यस्तो छिटो अलिक हतार गरिराख्नु भएको छ कि त्यो अवस्थामा कस्तो म आफै छक्कै पर्छु। जस्ट 2-3 सेकेन्डको अन्तरालमा हेर्नुहोस् त त्यस्तो भइदिएको छ क्या त्यो सिसी क्यामेराको फुटेजमा पनि दुवैजना सँगै हुनुहुन्थ्यो।
मैले एक पाइला गरेको भए, एक पाइला जम्प गरेको भए भित्र छिरिसकेको हो कि होइन। त्यही एक पाइला जम्प गर्न नगर्ने ढिलोले गर्दाखेरि त्यो भयो कि कस्तो।
यस्तो गर्नुपर्ने अब खै त अब गर्नुपर्ने हुनाले अब त्यो कुरा त भइसक्यो। बाबासँगै हुनुहुन्थ्यो तर बिस्तारै गर्नुपर्ने हो भन्ने हुन्छ, तर के गर्ने अब त्यो समयमा अब दुवैजनाले सँगै पार गर्नुपर्ने
त्यस्तो हुँदैन नि। भन्दाखेरि अब जे लेखियो त्यो त भइहाल्छ नि, त्यो अब हामीले भनेर नै हुँदैन।
हो कि त्यो भोगेरै छर्छ
हजुर।
खै त अब हामीले भनेरै हुँदैन। बिचरा त्यस्तो मैले हेरेको किन दुवैजना सँगै नगएर किन हतार गरिराख्नु भएको छ जस्तो लागेको। म दुई तिनचोटि रिप्ले गर्दै हेरेँ कि त्यो फुटेज।
त्यो ठ्याक्क लाइट झ्याप्प आएको छ नि होइन, एकचोटि झ्याप्प देख्ने बित्तिकै अनि अब आत्तिएर भाग्नु पारी कटिहाल्छु भन्ने होला।
ट्रकले चाहिँ मधुरो लाइट बालेको थियो बाबाले भन्नुहुन्थ्यो, अलि परबाट अलि मधुरो थियो, ट्रकको स्पिड नै स्पिडै थियो अरे के। अनि पर जस्तो थियो अरे, एकैचोटि त्यहाँ आउँदाखेरि बाबा त अनि बाबै बेहोस हुनुभएछ बिचरा एक्लै, कसलाई बोलाउनु है। अनि त्यहाँको मान्छेहरू भेला भएछन् रे, गर्दा गर्दा दाइबाट भागेछ अरे। पछि कसरी पक्रियो त्यो त थाहा भएन, बाबालाई पनि थाहा भएन बाबा त्यहीँ बेहोस हुनुभएछ। अब त्यस्तो देख्दाखेरि एकदम के भन्नु।
त्यो कस्तो छ भने यो हेम्जामा एकदमै स्पिड अब बढी हुन्छ क्या। यो जुन जेब्रा क्रसिङ पनि देखिन्न स्पिड भएको बेलामा। त्यहाँ अब कुनै त्यो यो एक्सिडेन्ट कम गर्नको लागि त्यहाँ अब निकायहरूले, सरकारी निकायहरूले केही गर्नुपर्ने अवस्था छ। हेम्जामा ओभर स्पिड यति नै हुन्छ। अब जस्तै म गएँ भने पनि त्यहाँ स्पिड भनेको त्यहाँ 80-90देखि माथि नै हुन्छ क्या।
80 प्लस त हुन्छ नै त्यो हाइवेमा। अब खै कसरी त्यो जेब्रा क्रसिङ ठाउँ ठाउँमा छ, तर त्यस्तो ओभर स्पिडमा पनि जेब्रा क्रसिङ छ, त्यसमा के अगाडि लाइटहरू अब जस्तै रेड लाइटहरू राखिदिने त्यो गर्दा हुन्थ्यो। अब पुरै अब यहाँबाट अब जस्तै अब 1 किलोमिटर अगाडि हिँड्यो भने जेब्रा क्रसिङ छ, अब बाटो पछि अब त्यो हेर्दैन ड्राइभरहरूले पनि, खै त अब के भन्ने अब लापरवाही
त्यस्तै जे देख्यो त्यो कि अब अस्ति नि त्यहाँ धेरै भयो नि त बच्चा, अस्ति त्यस्तै भयो।
धेरै भइरहेछ कि हेम्जामा।
त्यो रोड त धेरै एकदम डेन्जर हो।
त्यहाँको निकायले नि अलि रेखदेख गर्नुपर्ने हो त्यस्तो। अब त्यहाँ त होइन, खै यहाँको के भन्ने, अब हामी बोलेर भएन। अरू बेला त फेरि स्पिडहरू चेकिङ गर्छ होइन, बाइकहरूलाई त फेरि गर्छ, यो गाडीहरूलाई चाहिँ गर्दैन रहेछ जस्तो लाग्यो कि।
त्यो बाइकको स्पिड त मलाई त थाहा भएन, चेक गर्छ त्यो।
तपाईँको यस्तो वरैबाट यसरी के नाप्दो रहेछ नि त, अनि त्यसरी चेक गर्दो रहेछ नि त हिँड्दामा।
भन्नाले यस्तो हो क्या, यहाँ त्यो जुन काठमाडौँको सिस्टम छ नि एउटा त्यो ओभर स्पिडको त्यो जुन राखेको छ नि, तिमीले देखेछ कि नै मोहिन भाइ, त्यो कोटेश्वरनिर क्या त्यो ओभर स्पिडको त्यो
हजुर हजुर।
त्यता त राखेछ, काठमाडौँ राखेछ, पोखरामा पनि छ ओभर स्पिड।
त्यो बत्तीवाला त्यो दुई तिनवटा त्यो ठाउँमा चाहिँ राख्नुपर्छ क्या, त्यो भएपछि राम्रो हुन्छ। अब जे हुने भइसक्यो, हुने कुरा भइसक्यो होइन। अब हामीले अब के भन्ने, अब कसलाई के दिनु, अब मान्छे गुम्ने गुमिसक्यो होइन। अब यस्तो कुराहरू अब पहिला पनि त बच्चा बिचरो त्यत्रो बच्चाहरू कतिजना त त्यहाँ कतिजना ज्यान लिने मान्छेहरू कतिजना भइसक्यो नि त।
हो नि।
अब यो निकायले अब त्यति बेलादेखि नै हरेक कुरा गरिदिया भए होइन आज यो कुराहरू हुन्थेन। हाम्रै मान्छे, इभन हाम्रै मान्छे भएर मात्र होइन कि जस्तै अरू पनि कतिजना अब त्यहाँ के भन्ने।
कस्तो भयो क्या फेरि अब झन् भाइले पनि त्यस्तो गर्दिन। अनि त्यो जुन घटना घटिसके पछाडि केही घन्टा पछाडि हो कि त्यो घटना त्यो भाइले त्यस्तो गरेको?
यस्तो भयो दाइ, अब दाइले लिएर गयो होइन, उसले लिएर गइसक्यो, गइसकेपछि अब उसले त लान त देख्यो नि त, अब मम्मीलाई कस्तो भयो भन्ने उसले त थाहा पाइसक्यो। उसले कन्ट्रोल गर्न सक्ने, आफूले कन्ट्रोल गर्छु भनेर त्यो चाहिँ सकेन।
अँ,
अब उहाँ लगिसकेपछि अब उसलाई अब दिदीहरूलाई पनि एकदम सम्झाएछ होइन, अब केही हुँदैन दिदी, दिदीहरू पछि आउनुभएछ क्या, अनि सबैलाई सम्झाएछ क्या दाइले होइन। अनि एकदम बुझाकिरो भएर एकदम सबैलाई सम्झाएर अनि त्यो गरिसकेपछि तपाईँको पुछाहरूले अब जाम भडै भने म आउँछु, बिस्तारै आउँछु म, त्यहाँ मान्छे आज धेरै आउँछन्, त्यहाँ ठाउँ नि सानो छ, सबैजना आउँछन्, तपाईँहरू जानु, म आज तलै घर बस्छु भन्नुभएछ।
ए,
अनि अब कसलाई के थाहा त नि त्यस्तो हुन्छ भन्ने होइन, अब कसले के गर्ला भन्ने, अब जे नहुनु त्यही गरेछ त। अब बिहान अब के भयो भनेपछि अब फोन अब दिदीलाई नै हामीले पछि भनिदिउँ कि 7 बजीतिर भनिदिउँ, पुसाजुले बल्ल बल्ल भनिदिनु भयो, यस्तो भयो फोन आयो, अब मम्मी चाहिँ हुनु भएन अरे भन्दा बित्तिकै दिदी उ गरिहाल्नु भयो। अनि त्यो बेहोस हुनु भइहाल्नु भयो। पछि फेरि अनि एकछिनमा त अब त्यो न्युज सुन्दा बित्तिकै दिदीलाई त्यस्तो हुँदा बित्तिकै अब हामी जाने प्रोसेसमा थियौँ नि त, अब त जानु पर्यो, उमा हस्पिटल जानु पर्ने भयो। अनि त्यहाँपछि पाइला दाइ कान्छा दाइलाई फोन हान्यौँ, कान्छा दाइले के गर्यो फोनै उठाएन कि।
ए,
अनि जेठा दाइलाई फोन हान्यौँ, दुइटा सँगै छ भन्ने सोचेको सबैले होइन। अनि जेठा दाइलाई फोन हान्दाखेरि जेठा दाइले उठायो, जेठा दाइले उठाएपछि के गर्यो, कान्छा आएको छैन भाइ, बाबालाई फोन गर्थेँ। अनि मैले बोलेँ दाइ कतिखेर आउनुहुन्छ भनेको त, अनि कान्छा आयो कि आएन भने, कान्छा त आएन भने सबैले सोच्यौँ कान्छा कहाँ गयो भनेपछि अनि पुसाजु फेरि गाडी चलाउनुहुन्छ, गाडी लिएर फोन नउठाएपछि पुसाजु र अनु दिदीको ऊ चाहिँ हस्बेन्ड चाहिँ जानुभयो के, जानुभयो अरे। अनि जाँदाखेरि त अब उहाँ घरमा लिन जाँदा त गेट खोल्दा बित्तिकै अब अनि त्यो सुन्दा त्यो गर्दा बित्तिकै अनि फोन हान्नुभयो, फुपूलाई फोन हान्नुभयो पुसाजुले।
अरे,
अनि फुपू उफ्रिन थाल्नु भयो, गोरेलाई के यस्तो भयो भन्नुभयो, म त कसलाई यता कसलाई सम्हालौँ यता कसलाई सम्हालौँ है, सबै उफ्रिन थाले। मै अकान्ने के छाङ्गामा त यस्तो भयो, कस्तो त्यो मुभमेन्ट नै के भयो के भयो चाहिन्छ। अनि म वहाँ जाँदाखेरि त म आफैले कन्ट्रोल गर्न सकेन होइन। त्यहाँको मान्छेहरू कमसेकम मलाई चाहिँ त्यत्रो थाहा भएपछि 7-8 बजी थाहा पाउनुसम्म त्यहाँ छिमेकीहरूले के हेऱ्यो होला जस्तो लागेको छ क्या होइन।
अब हिजो बेलुका त्यस्तो एक्सिडेन्ट भइसकेपछि त कमसेकम छिमेकीले नि यो घरमा केही भयो केही छ कि यस्तो भन्ने अलिक हुन्छ नि त चासो। त्यत्रो छिमेकीहरू फेरि टोल एकदम बाक्लो रहेछ त्यो एरियामा, अनि कसैले पनि थाहा नपाउने। त्यसरी भिनाजुहरू गएपछि ए पुसाजुहरू गएपछि मात्र थाहा पाउनु भएछ क्या। त्यो चाहिँ एकदम दुःख हल्ला आयो। अनि त्यसपछि पुलिसहरू नि आउनु, म गएर चिच्याएँ। अनि मैले त त्यो देख्न सकेन, म त दाइलाई सिधै तानुम तानुम भएको थिएँ है। अब मान्छेहरूलाई त्यहाँ पक्रिहालेँ, मलाई चाहिँ लाथ्यो कि माथिको जाकेट झुन्डेको जस्तो लाग्थ्यो कि त्यो होइन होला, यिनीहरूले त्यत्तिकै भने जस्तो त्यो जाकेट हो भनेर त्यस्तो जान्छु भनेको थिएँ। अब गेटमै त्यो रहेछ। अनि मान्छेहरूले पनि पक्रे, त्यहाँपछि मेरो यो शरीरहरू सबै बाम्रिन थाल्यो। अनि के भयो के भयो, अनि मलाई हस्पिटल लिएर आएँ। अनि त्यस्तै भयो त। अनि कस्तो त्यहाँ बिहान लाइभ मैले गरिरहेको थिएँ, त्यहाँ लाइभमा हेर्नेहरूले सबै सुन्नुभयो होला है। त्यही त त्यस्तो भयो। अनि सपना कि विपना, अब बेलुका त्यस्तो बिहान सुन्दा यस्तो त कसैलाई पनि नभओस्, शत्रु भन्दा पनि शत्रु कसैलाई पनि नपरोस् त्यस्तो दर्दनाक त एउटा घाउ सेलाउन पाएको छैन, त्यस्तो हुन्छ।
हो कि कस्तो छ। अनि अस्ति भर्खर बिहे भएको गिभिनाको बिचरा फेरि अब यस्तो भयो। अनि उहाँ बाबा र आमाहरू त्यो जेब्रा क्रस गरेर कहाँ तल घर जाँदै कि माथिको घर जाँदै हुनुहुन्थ्यो?
माथि घरमा जान लाउनु भएको थियो।
ओहो। त्यो ड्राइभरलाई चाहिँ एकदमै त्यो जेब्रा क्रसिङमै त्यसरी त्यो क्रस गर्नु लागेकोमा त्यो गल्ती चाहिँ उसकै हो। अब एकदमै त्यो कडाभन्दा कडा त्यो कारवाही चाहिँ हुनुपर्छ, त्यसको माग पनि गर्नुपर्छ होइन। अब त्यो अब जेब्रा क्रसिङ बाट नगरे पो त्यो एउटा फल्ट हुन्छ होइन। अब त्यो जेब्रा क्रसिङ भइसकेपछि त्यो ड्राइभर नि कहाँ यतैतिरको पोखरातिरको सबै थाहा भइसक्यो।
खै त्यो त खुलाएको थिएन। अब पुसाजोहरू भित्र जानुभयो, हामी त गएनौँ भित्र। अब जुन मान्छेहरू अब हामी गएर के गर्ने, हामी त अब बोल्न पनि सकिँदैन होइन, त्यो भएर अलिक बोल्ने मान्छेहरूलाई पठाएको, उहाँहरूले के कस्तो भयो त्यो त मलाई थाहा भएन भित्रको कुरा त। बाहिर त्यो मुजुल्का
त्यो के अरे बेलुका आमा बाबालाई छोड्ने कान्छा हो कि जेठा हो?
हजुर।
बाइकमा तिरै लिएर गएको थियो अनि तपाईँहरू चाहिँ यतैबाट जानु भन्ने थियो कि उसको काम थियो अरे नि त।
कान्छा दाइ नै हो कि त्यो जुन भयो नि त्यही दाइ हो कि?
जुन छोडेको त्यही त हो। अब उसलाई पनि त गिल्टी फिल भयो होला नि त, मैले अब त्यहाँसम्म लगिदिनु
त्यही हो कि दाइ, त्यसले उसले उही गर्न सकेन कि आफ्नो त्यो भएर नै हो कि। त्यही हो, अब जति कुरा गरे पनि कुरा त्यही हो, के भन्नु, जे नहुनु भयो।
खै त के भन्नु होइन, एउटा ड्राइभरको त्यो जुन ड्राइभरको एउटा केयरलेसले गर्दा दुईजनाको ज्यान गयो नि त।
पोखरामा हुनुहुन्छ भने सबैजना
खासमा चाहिँ एकदमै त्यो ड्राइभरलाई चाहिँ अब के गर्नुपर्छ भने त्यसको सबै कुराहरू चेक गरेर हिजै गर्नुपर्ने हो, किनभने त्यसले चाहिँ नसामा पनि हुनसक्छ। त्यो ठाउँमा चाहिँ एकदमै त्यो ड्राइभरहरूले गाँजाहरू बढी खान्छ।
त्यही त। अब हाम्रो पछिको त बोल्ने मान्छे भएन कि मलाई जहाँसम्म लाग्छ होइन।
अब मामा
अब दिदी भयो, दाइ नि त्यस्तै छ, अनि के भयो म त मेसेज राखेन। उता गर्नुभएको र के कस्तो गर्नुभयो भोलि अब थाहा होला नि। भोलि भएन भने चाहिँ अब के हुन्छ, अब भोलि नै थाहा हुन्छ। अब जस मुजा ऊहरू चाहिँ दिनुभयो अरे पेपरहरू के के गर्नुपर्ने गर्नुभयो। त्यो नागरिकताहरू फेरि भन्नुहुन्छ नागरिकता। फोन आएको छ। हेलो, सुन्नुभयो मेरो भाइ?
कसको कुरा हो?